यिनीहरूले गरेको काम हेरौँ, देश त बहुत खतरामा छ, जे पनि हुनसक्छ। राजाको पक्षमा गएपछि मदन भण्डारी मरे।
केपी शर्मा ओली राजा महेन्द्र भन्दा पनि राष्ट्रवादी हुन् भए भनेर उनकै पार्टीका शङ्कर पोखरेलले दाबी गरिरहेका छन्।
यो सबभन्दा ठुलो नाइके, महान नाइके हो यो, यस्तो ठुलो डाका गर्छ यसले, यो त ठुलो महान संसारको सबभन्दा ठुलो नाइके हो भनेर प्रशंसा गर्छ। उनीहरूको कामै प्रशंसा गर्ने हो। अफगानिस्तान हुन नदिने र सिक्किम हुन नदिनका लागि एउटै शक्ति भनेको राजा हो है। 51 सालमा खड्ग ओलीले महाकाली सन्धिमा दिएको धोका थाहा छैन नेपालीलाई कि नेताले गरेको चाहिँ जे पनि ठिक हुन्छ, त्यो भए त नेताको त दिशा पनि प्रसादी हुनु पर्यो। 55 अरबको पैसाको चाहिँ हरियो घाँस देखाएर नेपाललाई काट्न पाइँदैन। जबरजस्ती किन गरिराखेको छ? खड्ग ओली र गिरिजा जस्ता मान्छे यो देशका महान नेता भएपछि यति मात्रै होइन, अरू धेरै धेरै दुर्दिन आउँदैछन्। जस्तो तपाईँको गगन थापा छाती पिटेर पास गर्नु, यो कसको एजेन्ट हो? बाबुराम भट्टराई हिजो माओवादी भएर आएको थियो, अहिले मधेसवादी भयो, कसले खटायो? यी विदेशीका एजेन्ट हुन्, यी लेन्डुप दोर्जे हुन्, यिनीहरूले यो देशलाई सिद्ध्याउँछन्। ठुल्ठुलो कुरो हुन बाँकी छ। एमसिसीको विरुद्ध आइरहेछ, जनता उठिराखेका छन्, पुलिसले टाउको फोरिराखेका छ, हामी बरु यस्तै बस्छौँ, यो नल्याउ। महाकाली बेचेका पैसैले कम्युनिस्टहरूका काठमाडौँमा घर बने। यी यति बढी देशद्रोही मान्छे हुन् यो कम्युनिस्ट भनेको। केपी शर्मा ओलीप्रति मेरो विश्वास कम छ। यिनी एमसिसी पास गर्नतिर जान्छन्। एमसिसी सम्झौता बाबुराम भट्टराई र प्रचण्डको हिसाबबाट लिएर आउने, संसद पुनर्बहाली गरेर शेरबहादुर देउपालाई जिम्मा लाएपछि अनि त जम्मैको संलग्नता भयो भनेर अमेरिकन डिजाइनमा यो काम भयो। के भयो त यो गणतन्त्रले के भयो, यो सङ्घीयताले के भयो, धर्मनिरपेक्षले के भयो, के भयो त गणतन्त्र र यो चाहिँ लोकतन्त्र आएपछि फाइदा? यो काङ्ग्रेस र कम्युनिस्टको अधिवेशनको खर्चको स्रोत के हो? राजा महेन्द्रले बनाइदिएको घरमा बसेर सम्मेलन गरेर माओको फोटो राख्ने यी जति देशद्रोहीको हुन्। माओ र गान्धीका फोटो राख्नेलाई यो देशबाट प्रतिबन्ध गर्नुपर्छ।
राजाले केही विज्ञप्ति जारी गरेर यो भएन है, जनताले सुख पाएनन् भनेर यसो विज्ञप्ति जारी गरिदियो भने होइन चुनाव लड्न आऊ। राजाको प्रसङ्ग चाहिँ किन डराउँछन् यो राजनीतिक दलले?
यो के हो भने अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँहरूले सदन सडकमा निरन्तर विरोध गरिराख्नु भएको छ एमसिसीको विषयलाई लिएर। सडकमा यहाँहरूले को विरोध जारी राख्दाखेरि सदनमा फरक खालको घटनाक्रमहरू विकसित हुने दिशातर्फ गइरहेको देखिन्छ। खास गरी नेपाली काङ्ग्रेसको सभापति अथवा प्रधानमन्त्रीले एमसिसी अगाडि बढाउन चाहिरहेका छन्, उनले त्यसका लागि निर्देशन दिइसकेका छन्। गठबन्धनले एउटा कार्यदल पनि बनाएको छ। तर यो बीचमा प्रमुख प्रतिपक्षी दलसँग उनीहरूको सहकार्य हुने सम्भावना बढेको छ र त्यसमा गठबन्धन तोड्ने शर्तमा केपी शर्मा ओली एमसिसी पास गर्न सहमत भएका छन् भन्ने कुराहरू आएको छ। कसरी हेर्नुहुन्छ यसलाई?
अब यो चाहिँ के हो भने 51 सालमा महाकाली सन्धि गर्दा जस्तो मलाई थाहा छ, त्यतिखेर म एक कम्युनिस्ट पार्टीको समर्थकमा थिएँ। यिनीहरूले भारतसँग मिलेर महाकाली सन्धि गरे। त्यो 46 सालको मा बौद्ध ल्याइदिए बापत गिरिजाले टनकपुर दियो। 51 सालमा माधव नेपाल सहित यो खड्ग ओली सहितले अब काङ्ग्रेसले त टनकपुर मात्रै दियो, अब एमाले पनि त मालिकलाई केही बुझाउनु पर्यो भनेर एकीकृत महाकाली सन्धि भनेर एउटा प्रस्ताव गरे। त्यो प्रस्ताव गरेपछि 51 सालमा अहिलेका शेरबहादुर प्रधानमन्त्री, राप्रपाको प्रकाशचन्द्र लोहनी परराष्ट्र मन्त्री, पशुपति शमशेर राणा जलस्रोत मन्त्री र अहिलेका केपी शर्मा ओली विपक्षी दलका नेता, सायद महासचिव चाहिँ माधव नेपालै थिए, बनेर पास गरे। अनि मैले मुद्दा हाल्दाखेरि सुरु सुरुमा इन्डियन पेपरहरूले मलाई युएमएलको एक्टिभिस्ट आफैले सहमति गरेर चाहिँ महाकाली सन्धि गर्ने, आफ्नै मान्छे उठाएर मुद्दा हाल्न लाउने भनेर भारतीय पत्रपत्रिकाले लेखे। त्यसपछि सायद यिनीहरूले के भनेछन् भने यो हाम्रो मान्छे हिजो थियो, अब अहिले होइन, यो चाहिँ राजावादी भइसक्यो भनेर यिनीहरूले कलकत्ताबाट निस्किने टेलिग्राफ पत्रिका उनले निस्किन्थ्यो भरि। त्यसपछि चाहिँ यिनीहरूले रोयलिस्ट लयर भनेर लेख्न थाले। अनि 51 सालमा सर्वोच्च अदालतले फैसला गरेर यो 2/3बाट पास गर, यो चाहिँ राष्ट्रलाई दूरगामी असर गर्छ र यो राष्ट्रिय महत्त्वको कुरो छ, यो चाहिँ बाँडफाँड हो भनेर फैसला गरेपछि इन्डिया चाहिँ एमालेतिर लाग्यो। एमालेका सबभन्दा बढी सक्रिय भएका अहिलेका केपी शर्मा ओली, उनले यो महाकाली सन्धि पास गरेपछि नेपाललाई फाइदै फाइदा हुन्छ, पश्चिमबाट सूर्य उदय हुन्छ, 1 अरब 21 खरब पैसा आउँछ भनेर कडा कडा भाषण गरे। त्यसपछि त्यतिखेर नेपालका कम्युनिस्ट नेता र कम्युनिस्ट पार्टीसँग नेपाली जनताको ठुलो विश्वास थियो। यस्ता नेताले बोलेपछि त यो पक्का कुरो हो, अब नेपालका दुःखका दिन गए, बिजुली बिजुली आउने भयो, पैसै पैसा आउने भयो भनेर त्यो भ्रमहरू यिनीहरूले छरे। छरेपछि 51 सालमा महाकाली सन्धि पास गरेपछि अहिले 78 सालसम्ममा पनि महाकाली सन्धिबाट एक पैसा आएन। र उसको चाहिँ तपाईँको घनश्याम भूषाल, योगेश भट्टराई र नारायण ढकालले एउटा एमाले गरेको 40 राष्ट्रघात कि 24 राष्ट्रघात भन्ने एउटा बुकलेटको किताब लेखे। त्यो किताबमा खड्ग ओलीलाई के अभियोग लाए भने महाकाली सन्धि पास गरे बापत भारतीय एम्बेसीबाट एमाले ठुलो पैसा लियो, त्यो पैसा चाहिँ केन्द्रीय सदस्यलाई र तपाईँको संसद सदस्यलाई ठुलो सङ्ख्यामा बाँडियो र एमाले राष्ट्रघात गरो भनेर योगेश भट्टराई र घनश्याम भूषालले र नारायण ढकालले बुकलेटै लेखेको, त्यो अहिले बुकलेट बजारमा छ। अब त्यसपछि चाहिँ नेपालका कम्युनिस्टको सम्पत्ति आर्जनमा बढी भयो। खड्ग ओली पनि त्योभन्दा अगाडि सामान्य थिए मान्छे, त्यसपछि यिनको उन्नति भयो र आलोचकहरू महाकाली बेचेका पैसैले कम्युनिस्टहरूका काठमाडौँमा घर बने, यिनीहरूको आर्थिक सम्पन्नता बढो भन्छन्। अब अहिले 51 सालमा खड्ग ओलीले खेलेको भूमिका र अहिले काङ्ग्रेससँग खड्ग ओलीले म तिमी गठबन्धन टुटाइदिन्छौ भने म तिमीलाई बिना शर्त सहयोग गर्छु र एमसिसी पनि पास गरिदिन्छु भन्ने कुरो यिनले गरेनन् होला म भन्न सक्दिनँ। यी यति बढी देशद्रोही मान्छे हुन् यो कम्युनिस्ट भनेको। हिजो 51 सालमा हो वर्ल्ड ब्याङ्क र जर्मनीले अरुण आयोजना नेपालीको स्वामित्वमा बनाइदिँदै थियो। यिनै कम्युनिस्टले वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर यस्तो शर्त हामी स्वीकार गर्न सक्दैनौँ भनेर अरुण आयोजना रद्द गरे, जसको परिणाम नेपाल 15-20 वर्ष अँध्यारोमा गयो। अहिले त्यो अरुण आयोजना केपी शर्मा ओलीले नै भारतलाई दिएको उनैले आफैले गरे भने शिलान्यास गरे र केपी शर्मा ओलीप्रति मेरो विश्वास कम छ। यिनी एमसिसी पास गर्नतिर जान्छन् र नेपालका कम्युनिस्टप्रति विश्वास चाहिँ किन गर्नु भएन भने यो चाहिँ महाकाली सन्धि पनि कम्युनिस्टकै सक्रियतामा पास हुने, यो एमसिसी सम्झौता बाबुराम भट्टराई र प्रचण्डको हिसाबबाट लिएर आउने, अनि त्यहाँबाट उसले तपाईँको एमाले सरकारमा पेश गर्ने, त्यसपछि सर्वोच्च अदालतको फैसलाले तपाईँको संसद पुनर्बहाली गरेर शेरबहादुर देउपालाई जिम्मा लाएपछि अनि त जम्मैको संलग्नता भयो भनेर अमेरिकन डिजाइनमा यो काम भयो। त्यसैले महाकाली सन्धिमा जति यिनले राष्ट्रघात गरे त्यस्तै राष्ट्रघात यिनले एमसिसीमा गर्न सक्छन्। यिनलाई ठुलो पैसा आएको छ
एमसिसीको प्रसङ्गमा त नेकपा एमाले त हिजो आफू सत्तामा हुँदा त पोजिटिभै थियो नि, यसलाई त अन्यथा रूपमा लिन पर्ने छ र अहिले?
होइन, पोजिटिभ होइन, त्यसो भएन। हिजो सत्तामा हुँदा पोजिटिभ भएपछि अहिले उनैले भने हाम्रो भूमिका फेरियो। अहिले त धेरै बुद्धिजीवीदेखि लगायत धेरै मान्छेले, धेरै नागरिकले यो एमसिसी सम्झौता भयो भने नेपाल अफगानिस्तान हुन्छ, विदेशी सेनाको रणभूमि बन्छ, यो हाम्रो आवश्यकता होइन र 55 अरबको पैसाको चाहिँ हरियो घाँस देखाएर नेपाललाई काट्न पाइँदैन। र अमेरिकाले पनि यो अनुदान हो भने लिन्न भन्छ भने सबभन्दा बढी 4 वर्षदेखि यो चर्चामा छ, सबैभन्दा बढी जनताले जनचासो भएको यो विषय हो। जबरजस्ती किन गरिराखेको छ अमेरिकनले?
त्यो त पछिल्लो समय अब चैतसम्म म्याद थपियो, तर यही एमसिसीकै कारणले गठबन्धन नैतिक सङ्कटमा पर्ने, गठबन्धन टुट्ने र यो राजनीतिक समीकरण फेरबदल हुने सम्भावना छ वा छैन?
हुनसक्छ, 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 यो नहोला भन्न म सक्दिनँ। किनभने 51 सालमा खड्ग ओलीको भूमिका, अनि त्यहाँबाट महाकाली सन्धिमा गरेको यिनको वचनबद्धता, यिनले त जे पनि भन्न सक्ने मान्छे रहेछन् नि त। आयो त पश्चिमबाट सूर्य उदय भयो, हामी नेपाली जनताले खोज्यौँ, अनि त्यहाँबाट खै 21 खरब अरब 21 खरब पैसा आयो। हामी हिसाब खोज्दैनौँ हामी नेपाली जनता। हिजो नेताले के बोल्यो त्यो पनि भन्दैनौँ। अहिले केपी शर्मा ओली महान राष्ट्रवादी भएर निस्किया छ। हामी नेपाली जनतामा समस्या छ, हामी नेतालाई पहिचान गर्दैनौँ, हामी मासु चिउरामा कुद्छौँ, हामी लहै लहैमा हिँड्छौँ, स्वार्थमा हिँड्छौँ।
अहिले केपी शर्मा ओली राजा महेन्द्र भन्दा पनि राष्ट्रवादी हुन् भए भनेर उनकै पार्टीका शङ्कर पोखरेलले दाबी गरिरहेका छन्, सबैले भनिरहेका छन्। के हो यो कुरा चाहिँ?
सबैले भनेको छैनन्, उनका पार्टीका त्यो तपाईँको के पोखरेलले भने। यो चाहिँ कस्तो हुन्छ भने डाकाको पनि एउटा दल हुन्छ, त्यो डाकाको नाइकेलाई त्यो डाका दलको सदस्यले यो सबभन्दा ठुलो नाइके, महान नाइके हो यो, यस्तो ठुलो डाका गर्छ यसले, यो त ठुलो महान संसारको सबभन्दा ठुलो नाइके हो भनेर प्रशंसा गर्छ। उनीहरूको कामै प्रशंसा गर्ने हो। अब उनले प्रशंसा गरेको कारणले हिजो भन्नुहोस् न, घनश्याम भूषाल र योगेश भट्टराईले लेखेको एमाले गरेको 24 राष्ट्रघात कहाँ गयो त? यिनैले भन्छन् हिजो महाकाली सन्धिमा खड्ग ओलीले गरेको राष्ट्रघात कहाँ गयो? यी त के हो भने भाट हुन्। लेन्डुप दोर्जेका पनि सहयोगी थिए नि सिक्किममा। लेन्डुप दोर्जेले जतिखेर सिक्किम विलय गर्दै थियो ती मान्छेले पनि के भन्थ्यो भने लेन्डुप दोर्जेले महान काम गरो। अहिले पनि एकजना मान्छे जीवित रहेछन्, कहिलेकाहीँ चाहिँ युट्युबमा भिडियो भेटिन्छ तिनको। त्यो देश लेन्डुप दोर्जेलाई साथ दिएर देश गुमाउने 32 मध्येको 31 जना मध्येको एउटा मान्छे अहिले पनि जीवित रहेछ। अहिले पनि त्यो मान्छे प्रशंसा गर्दैछ, लेन्डुप दोर्जेले सिक्किम विलय गरेको महान काम गरे, सिक्किमी जनताको भावना बमोजिम काम गरे भनेर अहिले पनि प्रशंसा गर्दैछ। यी प्रशंसाका वाला मान्छेको कुरो छोडिदिनुहोस्, समग्र देशभरिका मान्छेले के भने? यी भाटको त कुरै छोडिदिनुहोस् न, यी त यो देशभरि सिक्किम बनाएर मुख्यमन्त्री हुँदा पनि प्रशंसा गर्छन्।
अब आजको दिनमा केपी शर्मा ओली एकातिर, यी गठबन्धनका पाँचवटा नेताहरू एकातिर भएका छन्। केपी शर्मा ओली उनीहरूलाई प्रतिगमनकारी भन्छन्, उनीहरू उनीहरूलाई प्रतिगमनकारी भन्छन्। के हो यो?
यो प्रतिगमनको कुरै भएन यहाँ। प्रतिगमनकारी चाहिँ यिनीहरू जम्मै यिनीहरू हुन्। हिजो 46 सालमा प्रति नेपाली 6000 वैदेशिक ऋण थियो, अहिले 56,000 कि 57,000 पुग्यो। को प्रतिगमनकारी? हिजो नेपाल स्वतन्त्र थियो, हाम्रो चाहिँ तपाईँको 140वटा उद्योग थिए। यी उद्योग बेचेर खाने प्रतिगमनकारी कि उद्योग खोल्ने राजा महेन्द्र अग्रज राष्ट्रवादी? हिजो तपाईँको नेपालमा तपाईँको 40% औद्योगिक उत्पादन थियो, अहिले त्यो झरेर 5% पुग्यो। हिजो व्यापार घाटा थिएन नेपालको अगाडि, नेपाल विश्वको अगाडि एउटा शक्तिशाली राष्ट्र र उसको मान सम्मान छुट्टै थियो। यिनीहरूले अहिले बेलायतको चाहिँ महारानीले राजा महेन्द्रलाई गरेको सम्मान तपाईँ भिडियोमा देख्नुहुन्छ नि। केपी शर्मा ओली बेलायत जाँदा बल्ल बल्ल 2 मिनट भेट्न मात्रै त्यहाँको प्रधानमन्त्रीलाई पाए, आयो यिनलाई स्वागत गर्न। नेपाल कहाँ पुग्यो? 12 बुँदे दिल्ली सम्झौता गरेर यो देशलाई यिनीहरूले अफगानिस्तान बनाइसकेका छन्। बारम्बार यिनले नागरिकता बाँड्ने मान्छे हुन्, परिपत्रबाट पनि नागरिकता बाँडे, जय तपाईँको अध्यादेश जारी गरेर पनि नागरिकता बाँडे, धन्न अदालतले रोकिदियो। यी मान्छेले देशको राष्ट्रवाद काम के गरे? यी जम्मै देशको हकमा प्रतिगामी हुन्।
अब
लेन्डु दोर्जे अग्रगामी कि प्रतिगामी सिक्किमका लागि?
यो विषय पनि रह्यो।
प्रतिगामी भयो। हिजो अफगानिस्तानमा राजा हटाउने राम्रैका लागि हटाए नि, राम्रो भने नि त्यहाँका नेताले। यस्तै केपी शर्मा ओली जस्तै थिए होलान्, शेरबहादुर जस्तै थिए होलान्, प्रचण्ड जस्तै थिए होलान्, माधव नेपाल जस्तै थिए होलान् नि। अहिले परिणाम के आयो? 2.5 लाख मान्छे मर्नु पर्यो, अहिले खाद्यान्न छैन, संसारका मान्छेलेबाट भिख मागिराखेका छ। हामीहरूलाई के मात्रै हामीहरूलाई शङ्का भयो भने यी 12 बुँदे दिल्ली सम्झौताबाट आएका मान्छेले नेपाललाई कि सिक्किम बनाउन आँटे कि अफगानिस्तान बनाउन आँटे। सिक्किम र अफगानिस्तान दुइटै बनाउने बाटो के हो त भन्दाखेरि त्यहाँ राजा हटाए। सिक्किममा पनि राजा हटाएपछि देश विलय भयो, अफगानिस्तानमा पनि राजा हटाएपछि देश चाहिँ के हो त भन्दाखेरि 2.5 लाख मान्छे मर्नु पर्यो। अहिले तपाईँको चाहिँ के हो भने खाद्यान्न सङ्कट छ, खान पाएका छैनन्। अब त्यसैले हामी के भन्नु नि, नेपाल अफगानिस्तान हुन नदिने र सिक्किम हुन नदिनका लागि एउटै शक्ति भनेको राजा हो है। यो त्यसैका लागि राजा हटाइयो यिनीहरूले। एक खालका शक्ति अफगानिस्तान बनाउन लागेका छन्, एक खालका शक्ति चाहिँ के त भन्दाखेरि सिक्किम बनाउन लागेका छन्। त्यसैले हामीहरूले राजाले केही दिए केही पाए भन्ने हाम्रो होइन चिन्ता। हाम्रो चिन्ता देश सिक्किम हुने भयो, कमसेकम राजा राखिदियो भने त सिक्किम हुँदैन, अफगानिस्तान हुने भयो, भोलि अकालमा ज्यान जान्छ। प्रचण्डले यहाँ त 17,000 मार्यो, त्योभन्दा बढी मार्ने चाहिँ मार्छन्। के भयो त? यी नेताले हिजो आन्दोलन गर्दा सिङ्गापुर बनाइदिन्छु भने, सबलाई रोजगार दिन्छु भने, शिक्षा स्वास्थ्य निःशुल्क भने, अनि के भने त भन्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचार निर्मूल हुन्छ भयो त। एउटा म एउटा त्यसमध्ये एउटा मात्रै भइदिएको भए यिनीहरूको फोटो राखेर म पूजा गर्न तयार थिएँ। अहिले दिनानुदिन दिनानुदिन बिग्रिँदैछ, जाँदैछ, भड्कारामा जाँदैछ, व्यापार घाटा भएको छ, अब त विदेशी मुद्रा पनि छैन अरे। के भयो त यो गणतन्त्रले के भयो, यो सङ्घीयताले के भयो, धर्मनिरपेक्षले के भयो? अहिले तपाईँको विमलेन्द्र निधि उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदा आइजिपी नियुक्ति गर्दा भारतीय राजदूतलाई मलाई सोधेको थियो भनेर एम्बेसडरले लेखो र थप के लेखो भने ती आइजिपी हुन चाहने मान्छे मसित पनि आएका थिए दुईजना, ती दुईजना मान्छे चाहिँ आइजिपी सकिएपछि पनि अहिले अख्तियारमा छन्। भारतले मा चाकडी गर्ने मान्छेको चाहिँ रोजगार हुँदो रहेछ, आइजिपी सक्ने बित्तिकै अख्तियारमा जागिर पाइँदो रहेछ। भनेपछि एउटा सकारात्मक भयो त। हामी नेपाली जनता कस्ता अप्ठ्यारा छौँ भने हाम्रोसित विवेक भएन। हामी सबभन्दा धेरै मान्छे मार्नेलाई महान नेता भन्छौँ, टाउको काट्ने र तपाईँको महाकाली बेच्नेलाई सबभन्दा बढी भोट दिन्छौँ। विराटनगरबाट काठमाडौँ ल्याउँदै गरेको प्लेनको पैसा लगेर पूर्णियामा लगेर खाने काङ्ग्रेसलाई, हाइजाकरलाई हामी प्रजातन्त्रवादी भन्छौँ। अनि हामीहरूले दुःख नपाए कसले दुःख पाउँछ त? त्यसैले हामी जनताको विचार सोचमा पहिले परिवर्तन गर्नु पर्यो। 51 सालमा खड्ग ओलीले महाकाली सन्धिमा दिएको धोका थाहा छैन नेपालीलाई। बिर्स्यौँ हामी, यति चाँडै बिर्सिन्छौँ कि नेताले गरेको चाहिँ जे पनि ठिक हुन्छ। त्यो भए त नेताको त दिशा पनि प्रसादी हुनु पर्यो। जम्मै दिशा हरेक नेताको शेरबहादुरको दिशा काङ्ग्रेसका चाहिँ नेवीसँग र उनीहरूका काङ्ग्रेसका नेताले प्रसादी भनेर खानु पर्यो। शेरबहादुरको दिशा चाहिँ तपाईँको जम्मै एमालेका समर्थक र कार्यकर्ताले प्रसादी भनेर खानु पर्यो। प्रचण्डको त्यस्तै छ। त्यसैले म के भन्छु, यिनीहरूले गरेको काम हेरौँ, एउटा राम्रो गरेर त देखाइदिनुहोस् त। कतिवटा हस्पिटल थपे, कतिवटा सडक थपे, कतिवटा तपाईँको चाहिँ के अरे उद्योग थपे, देखाइदिनुहोस् त। 17,000 मान्छे मार्ने र यो देशलाई परतन्त्र र गरिबको तपाईँको चाहिँ तपाईँको भुभरीमा फसाउने बाहेक एउटा राम्रो काम गरे। खड्ग ओलीको 51 सालको महाकाली चाहिँ तपाईँको पास गर्दाको पश्चिमबाट सूर्य उदय हुन्छ भन्ने कुरो हामी खोज्न सक्दैनौँ, हामी बोल्न सक्दैनौँ। लोकतन्त्र के का लागि आएको? बोल्नका लागि आएको हो नि त। हिजो पञ्चायतमा बोल्न पाइएन भनेर आएको हो नि, किन बोल्दैनौँ त हामी? अहिले यस्तो एमसिसीको विरुद्ध आइरहेछ, जनता उठिराखेका छन्, पुलिसले टाउको फोरिराखेका छ, यिनीहरूलाई पासै गर्नु यो कसका लागि चाहिने त्यो भए? जनताका लागि। हामीलाई बिजुली चाहिएन, हामीहरूलाई सडक चाहिएन, हामी बरु यस्तै बस्छौँ, यो नल्याउ भनेर नेपाली जनता छन्। होइन भने लु जनमत सङ्ग्रह गरौँ न त।
एमसीसी चाहिन्छ कि चाहिँदैन संविधानमा त छ। देशभरिको विवादास्पद कुरो आयो भने जनताको मत लिनुपर्छ भनेर मत लिउँ न त। त्यसैले यी के हो भने नि यी विदेशीका एजेन्ट हुन्, यी लेन्डुप दोर्जे हुन्, यिनीहरूले यो देशलाई सिद्ध्याउँछन्। मैले त बारम्बार भनिराखेको छु, यो चाहिँ जति 46 सालदेखि भने मैले भन्ने त्यतिखेर म एक्लै थिएँ, अहिले त अधिकांश मान्छे भन्न थाले। भनेपछि यसको एउटै औषधि हो, जनता उठ्नुपर्छ। यी भाट चाहिँ काङ्ग्रेस र कम्युनिस्टका नेताको विरुद्धमा निस्किनुपर्छ, होइन भने हाम्रा सन्ततिले नेपाल भन्न पाउँदैनन्। हामी नै भोलि चाहिँ अफगानिस्तान भयो भने ज्यान जान्छ। अमेरिकाले नेपालबाट आएर चिन हिर्काउनु पर्ने, अनि चिनले पनि त छेपास र हालो हालो भन्दै त नेपाली मर्छ नि। यो किन भूमि दिने हामीहरूले? हामी असंलग्न परराष्ट्र नीतिका देश होइनौँ। आइर सन्धिमा आएको छ इन्डो पेसिफिक हो भनेर। यो के जरुरी थियो यो? त्यो पनि पासै गर्नुपर्छ भने पनि यो संविधानभन्दा माथि किन? त्यो एमसिसीका मान्छेले चाहिँ तपाईँको अपराध गर्यो भने यहाँ किन मुद्दा नलाग्ने? त्यस पछाडिको कारण के? संसारलाई धेरै देशले नेपाललाई अनुदान दिएको छ, जम्मै सन्धि संसदबाट लगेर पास गर्नुपर्छ। यसको तर्क के हो? त्यसैले म के देख्छु भने दरबार हत्याकाण्ड, राजा चाहिँ तपाईँको चाहिँ यो ज्ञान चाहिँ तपाईँको चाहिँ नेपालमा गणतन्त्र, एउटा कृषि क्याम्पसको ब्याक बेन्चर आएर 17,000 मान्छे मारेर महान नेता भयो। खड्ग ओली र गिरिजा जस्ता मान्छे यो देशका महान नेता भएपछि यति मात्रै होइन, अरू धेरै धेरै दुर्दिन आउँदैछन्। अब यीको आर्थिक अवस्था टाट पर्दैछ, अब अफगानिस्तान जस्तो मागेर हामी खानुपर्छ। त्यसैले जनता उठ्नुहोस्, यसको एउटै औषधि हो, जनताले नागरिक सरकार बनाउनुपर्छ, नागरिक आयोग बनाउनुपर्छ, यी भ्रष्टलाई जम्मैलाई ठेगान लाउनुपर्छ। हेर्नुहोस् त, ललिता निवासमा बाबुराम र माधव नेपाललाई मुद्दा लगाएको भए त अहिले एमसियु कुरो गर्न पाउने थिएनन्। अन्तिम निर्णयकर्ता मान्छे नेता भएर हिँडेको छ मन्त्री नियुक्ति गरेर। रामकुमारी झाँक्रीको योग्यता के ढुङ्गा हान्ने, मान्छे मार्ने, ढुङ्गा हान्ने, हाइज्याक गर्ने, सुतेका ठाउँमा मान्छे टाउको काट्ने मात्रै नेता हुन्छ। त्यसैले हामी नेपाली जनता रोप्ने बेलामा हामी कोदो रोप्छौँ, अपेक्षा के बाँड्छौँ भन्दाखेरि बासमती धान फल्नुपर्छ। कोदोबाट बासमती फलेन, कोदो रोपेर त बासमती धान फल्दैन। यी हेर्नुहोस् त तपाईँको गगन थापा छाती पिटेर पास गर्नु, यो कसको एजेन्ट हो?
अब
बाबुराम भट्टराई हिजो माओवादी भएर आएको थियो, अहिले मधेसवादी भयो, कसले खटायो? एक सिटवाला बाबुराम भट्टराई यस्तो महान नेता किन भएको छ? अदालतले किन फैसला गर्यो? यो जम्मैको परिणाम के हो भने निकट भविष्यमा देखिन्छ। त्यसैले यो देश इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। यस्तो सङ्कट कहिल्यै परेको थिएन। एकातर्फ नागरिकता बाँडेर सिक्किमको सङ्कट छ, एकातर्फ एमसीको सङ्कट छ, एकातर्फ चाहिँ चुनाव पार्टीमा कुनै चुनाव हुँदैन, सब चाहिँ तपाईँको चाहिँ पुराना नेता आउँछन्, हरेक पार्टीमा कुनै छलफल छैन, सिद्धान्तको छलफल छैन, नेपाली जनताका के हुन् समस्या छलफल छैन, यो संविधानले काम गर्यो कि गरेन, के भयो त गणतन्त्र र यो चाहिँ लोकतन्त्र आएपछि फाइदा छलफल भयो भएन नि। सुन्दैछु म एउटा काङ्ग्रेसको एउटा जिल्लाको अधिवेशनमा 13 करोडवाला 13 करोड खर्च भएको छ अरे तपाईँको पहाडी जिल्लामा। यो काङ्ग्रेस र कम्युनिस्टको अधिवेशनको खर्चको स्रोत के हो? कति खर्च भयो? अब हामी नेपालका लागि नेपाली पार्टीले त हामी भन्दै थियौँ, अहिलेसम्म पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन यतिले पुग्दैन। अब यी पार्टीको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। यी पार्टीका अधिवेशनको स्रोत कहाँ हो? यो कहाँबाट आयो? के बापतको पैसा हो? यो एमसिसी पास गर्ने बापतको पैसा हो कि सिक्किम बनाइदिने बापतको पैसा हो कि? किन वैचारिक छलफल हुँदैन? के नेपाली भाट भइसके? र यही कुरामा अहिले नेपालमा दुई किसिमका राजनीतिक पार्टी छन्, नेता पनि दुई किसिमका। एक खालका राजनीतिक पार्टी र नेता गान्धीको पूजा गर्छन्, एक खालका राजनीतिक पार्टी र नेता माओको पूजा गर्छन्।
हो, अब यहीँनिर यो पछिल्लो नेपालको राजनीतिक घटनाक्रम 2077 साल पुस 5 मा प्रतिनिधि सभा विघटन यताको दिन यो समग्र अस्थिरता छायो।
हो,
अघि यहाँले भनिहाल्नुभयो अर्थतन्त्र पनि सकियो, प्रदेश सरकार माई खाने भाँडो जस्तै भयो, घरै पछि कोठै पछि मन्त्रालय राखेका छन्।
मन्त्रालय छन्
अब अदालत ध्वस्तै भइहाल्यो, समग्रमा डामाडोलै अवस्था भयो। केही व्यक्तिहरू, केही राजनीतिक दलहरू हिजोको पुस 1 गते, 17 सालको पुस 1 गतेलाई कालो दिन भन्छन्, ओहो त्यसरी निमोटिएको दिन भन्छन्। फेरि अब यो अहिले सत्तामा भएका राजनीतिक दलहरू हिजोको 77 सालको पुस 5 गतेलाई त्यो चाहिँ कालो दिन हो भन्छन्। यो कालो दिनको सुरुवात चाहिँ कहाँबाट भयो? तपाईँहरू फेरि यो होइन, बरु महेन्द्रले जे जे गरिदिएका थिए त्यसैको जगमा चाहिँ आज देश यो अवस्थामा पुग्यो भन्नुहुन्छ।
हो।
उनीहरू फेरि होइन यो त झन् बर्बाद भयो भन्छन्। के हो यो?
होइन, यस्तो के हो भने राजा महेन्द्रले 17 सालमा सत्ता आफ्नो हातमा नलिएको भए सिक्किमको अगाडि र पछाडि नेपाल विलय भइसक्थ्यो। त्यो कुरो भारतको इन्दिरा गान्धीको गरेको लिखित डकुमेन्टमा देखिन्छ। किन राजा महेन्द्रलाई बढी विरोध गरे त, कस्ता खालका मान्छेले विरोध गरे भन्दाखेरि यी भारतबाट पालित र पोषित काङ्ग्रेस र कम्युनिस्ट र नेपालका कम्युनिस्ट चाहिँ तिब्बत चिन जाँदा माओ सेतुङलाई भेट्न जाँदा हामी त कम्युनिस्ट पार्टीलाई सहयोग गर्दै भन्थे अरे। अनि माओ सेतुङले के भन्थ्यो भने सबभन्दा ठुलो कम्युनिस्ट नेपालमा राजा महेन्द्र हो, राजा महेन्द्रसँग मिलेर काम गर्नु, राजा महेन्द्र राजा नेपालमा हटायो भने यो तिम्रो देश रहँदैन भनेर सल्लाह दिन्थे। र मदन भण्डारी पनि चिन गरेर आइसकेपछि चाइनिजले यही सल्लाह दियो। अनि उनले राजा राख्नुपर्ने रहेछ, राजा भएन भने देश हुँदैन भनेपछि राजाको पक्षमा गएपछि मदन भण्डारी मरे। त्यसैले यो के हो भन्दाखेरि यो देश सिक्किम बनाउन नपाएकोमा यिनीहरूको रुष्टता हो। र यो पनि अहिले जुन यो चाहिँ पुस 5 गतेको कुरो छ, पुस 5 गतेको संसद विघटन बमोजिम चुनाव भएको भए यी जम्मै देशद्रोही नेतालाई हराइसक्थ्यो जनताले, देशभक्त मान्छेलाई चुनाव जिताउँथ्यो, हामी पनि चुनाव लड्थ्यौँ, हामीहरूलाई पनि चुनाव जिताएर पठाउँथ्यो होला। अनि यो देशलाई सिक्किम बनाउन पाइँदैनथ्यो, अफगानिस्तान बनाउन पाइँदैनथ्यो। त्यसैले परमादेशको सरकार बनौ। उनीहरूका लागि लेन्डु दोर्जेका लागि त सबभन्दा ठुलो बाधक त के हो भने सिक्किम विलय गर्न पाएन भने उसको असफलता हो नि। लोकतन्त्र मान्ने लोकमा जान डराउने यी को हो नि? एजेन्टलाई यही संसदबाट यो देश सिक्किम बनाइदिने, यो देश अफगानिस्तान बनाइदिने एजेन्डा थियो। केपी शर्मा ओलीले अरू जम्मै काम गलत गरे, महाकाली बेच्ने गलत गरे, जम्मै भ्रष्टाचार बढाए, संस्थागत भ्रष्टाचार बढाए, जम्मै थोक गरे।
अब सर
एउटा काम मात्रै साँचो के गरे भने जनतामा जाने जुन निर्णय गरे त्यो चाहिँ ठिक निर्णय थियो। लोकतन्त्रमा लोकमा जानु भनेको त्यो लोकतन्त्र दह्रो हुनु
तर त्यस यताको घटनाक्रम चाहिँ अस्थिरताको बीजारोपणै त्यहीँबाट भयो भन्ने चाहिँ
हो। किन त्यस बमोजिम चुनाव भएको भए त बिजारोपण हुँदैन थियो नि। हेर्नुहोस् है, यहाँ अहिले अदालत नचल्नु पनि कारण के? यही संसद पुनर्बहालीको फैसला। संसद नचल्नेको कारण के? यही चाहिँ पार्टी फुटेको झगडा माधव नेपाल। अहिले चाहिँ तपाईँको यो चाहिँ सरकारको झगडा, त्यही चुनाव भएको भए त यो कुनै झगडा हुँदैन थियो नि। लोकतन्त्रमा लोकमा जानु, जनतालाई अधिकार दिनु, यिनीहरू जनतालाई अधिकार सम्पन्न बनाए भन्छन्। जनतामा जाने निर्णयको बदर गरेर न्यायाधीशको चाकरी गरेर संसद पुनर्बहाली गरेर देश लुट्छन्। यी लोकतन्त्रवादी हुन् कि भन्नु पर्यो?
यिनीहरू चुनावमा जानलाई किन डराउँछन्?
हामी चुनावको प्रणालीको विरुद्धमा छौँ। किन डराउँछन् भने यही संसदको कार्यकालभित्रबाट विदेशीले यिनीहरूलाई एउटा टास्क दिएको छ। के टास्क दिएको छ भने भारतले सिक्किम बनाउने टास्क दिएको छ, अमेरिकाले अगाडि नै अमेरिकाले एमसिसी पास गर्ने टास्क दिएको छ, त्यस बापत चुनावमा पैसा पनि दिएको छ।
आउँदो चुनाव अगाडि नै।
त्यो पैसा खाएपछि त्यही संसदले पुरा गर्नुपर्छ नि त। अब मानौँ न एकछिनलाई पुस 5 गतेको भनाइ भयो भने चुनाव भएको भए नयाँ मान्छे आएपछि त फेरि पैसा खर्च गर्नु पर्थ्यो। एमसिसी पास गर्ने सिक्किम बनाउने मान्छे नराएर अरू पनि मान्छे जनताले छान्न सक्थे नि। त्यसैले सबभन्दा ठुलो बाधक चाहिँ के हो भने अदालतले जुन संसद पुनर्बहाली गरिदियो र यो व्यवस्था र यो देशलाई नै सिद्ध्याउन सक्छ है यसले।
यो संविधान त यसैको कारणले जान्छ।
होइन, व्यवस्था त अब प्रश्न के भयो भने जस्तो अदालतले स्मुथली काम गर्न सकेन, प्रदेश सरकारहरू मन्त्री भागबन्डा लाउँदा लाउँदै त्यहाँ चाहिँ नि यस्तो अवस्था छ।
47 सालमा पनि मन्त्रालय टुटाउँदा एउटा घरमा चारवटा मन्त्रालय छन् अरे,
अब यहाँ सङ्घमा पनि संसद चल्नै सक्दैन, दैनिक अवरोध मात्रै छ।
छैन।
यी समग्र परिदृश्यले अनि फेरि अर्थतन्त्र डामाडोल हुँदै गइसकेको छ।
छ छ छ
त्यसो भएपछि अब यो व्यवस्था जोगाउने कम्तीमा यो 5 वर्ष यो टिक्नुपर्छ भनेर यो टिकाउँदा टिकाउँदा देश चाहिँ नटिक्ने अवस्था भयो क्या।
हो, हाम्रो पनि त्यही थियो भने। अब त के आयो भने अब यो व्यवस्थै जान्छ। अब जनताले आफ्नो अधिकार जुन सार्वभौम सत्ता छ नि जनताको, त्यो अन्तर्गत आन्दोलन गरेर नागरिक सरकार बनाउनुपर्छ, नागरिक आयोग बनाउनुपर्छ। त्यो जनतामा संसारको धेरैवटा देशमा भएको छ। यी देशद्रोही माधव नेपाललाई ललिता निवासमा किन मुद्दा लागेन? बाबुरामलाई किन मुद्दा लागेन? मुद्दा लाग्यो भए त यी संसदमा हुँदैन थियो नि, यो पास गर्न पाइँदैन थियो नि। यो जम्मै यिनीहरू त कठपुतली हुन्, विदेशीले चलाइरहेका छ यिनीहरूलाई। त्यसैले म के भन्छु भने अब जनता जाग्नुहोस्। जनता जागेन भने यो देश रहँदैन, आउँदा सन्ततिले दुःख पाउँछौँ, तपाईँ हामीले पनि दुःख पाउँछौँ। एउटा सकारात्मक काम भएको छ त? देख्नुहोस् त, एउटा सकारात्मक काम भएको छैन। भ्रष्टाचार व्याप्त छ, अख्तियार कहाँ छ थाहा छैन, वाइट बडीको छानबिन हुँदैन, ललिता निवासको तपाईँको मुख्य मान्छेलाई हुँदैन। अब अहिले सिआइबीले पनि यी मुख्य मुख्य मान्छेलाई मुद्दा नलाउने गरी फाइल तयार गर्दैछ। भनेपछि यो देशमा भयो के त? अब यो देश जोगाउनलाई एउटै उपाय, कुनै न कुनै रूपमा राज संस्था ल्याउनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्नुपर्छ, यी संसद सदस्य र मन्त्रीको सङ्ख्या घटाउनुपर्छ, संसद सदस्यलाई मन्त्री हुन दिनु हुँदैन, त्यसपछि मात्रै नेपाल ठिकठाकमा बस्छ। संवैधानिक राजा फेरि सक्रिय राजा होइनन्। यो किन भन्दाखेरि अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ नि। हामी डराएका के हो भने राजा गएपछि सिक्किम गयो, राजा गएपछि अफगानिस्तानमा 2.5 लाख मान्छे मरे, अहिले मागेर खानुपर्ने अवस्था आएको छ। त्यही दुईटा हामीहरूले झलझली अगाडि देखिरहेका छौँ। त्यो रोग निको पार्ने औषधि के त? सिक्किममा राजा नहटे भए त्यही जाँदैन थियो, अफगानिस्तानमा राजा नहटे भए ज्यान जाँदैन थियो। अब त यो त अनुभवले अरूको उदाहरणबाट बुझ्ने न हो हामीले। अरूको उदाहरण के छ त राजा गएपछि? इराकमा पनि राजा थिए, राजा गएपछि शान्ति भयो भएन नि।
अब सर जस्तो
त्यसैले अब यो देश बचाउने, यो देश राख्ने, जनता जोगिने हो भने जनतैले आन्दोलन गरेर लगेर नारायणहिटीमा राजा राख्नुपर्छ।
अब त्यो जनताले गर्न पर्ने, तर परिस्थिति चाहिँ कस्तो छ भने केपी शर्मा ओली मन पर्दैन, तर केपी शर्मा ओलीले नै चुनाव जित्न पर्ने, पार्टीभित्र उहाँ नै अध्यक्ष बन्न पर्ने। शेरबहादुर देउवा मन पर्दैन, शेरबहादुर देउवाको 4 वर्षसम्म खेदो खन्ने, 5औं वर्षमा होइन तपाईँ नभए त हुँदै हुँदो रहेछ भनेर उहाँकै शरणमा गएर समर्पित हुनुपर्ने, अनि त्यस पछाडि ल अब यिनीहरूले चाहिँ गर्दैन भनेर फेरि खेदो खन्ने, कसरी काम हुन्छ त?
अब यो चाहिँ के भयो भने यो जम्मै खेल पैसाको, महाकाली बेचेको पैसा, वाइट बडी बेचेको पैसा, एमसिसी बेचेको पैसा, अहिलेसम्म ओम्नीमा गरेको भ्रष्टाचारको पैसा, यो जति 63 साल यता भ्रष्टाचारका काण्ड बाहेक केही पनि भएन। त्यसै कारणले एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो भवन बनेन, एकाडेमी जस्तो र सभागृह जस्तो एउटा भवन बनेन। अब पर्सि एमाले माओवादीले तपाईँको एकाडेमीमा आफ्नो कार्यक्रम उद्घाटन गर्दैछ। त्यो एकाडेमी यिनका बाउ माओले बनाइदिएको होइन, त्यो राजा महेन्द्रले बनाइदिएको। राजा महेन्द्रले बनाइदिएको घरमा बसेर सम्मेलन गरेर माओको फोटो राख्ने यी जति देशद्रोहीको हुन्। त्यसैले हामी नेपालका लागि नेपाली पार्टीले चाहिँ के भन्यौँ भने अब माओ र गान्धीका फोटो राख्नेलाई यो देशबाट प्रतिबन्ध गर्नुपर्छ। विदेशीका एजेन्ट हुन् यी। अब पृथ्वीनारायण शाहको फोटो बेच्ने मान्छे, अब पृथ्वी पथले मात्रै यो देश जोगाउँछ। पृथ्वीनारायण शाहले आर्जन गरेको देश हो, उनले नगरिदिया भए यो देश हुँदैन थियो। त्यसैले अब नेपालको राजनैतिक सिद्धान्त भनेको पृथ्वी पथ हो, त्यो पृथ्वी पथमा जानुपर्छ। र अर्को के हो, त्यसै प्रसङ्गमा हामी 27 गते हेटौडामा पृथ्वीनारायण यही पुस 27 गते पहिले चाहिँ हामी काठमाडौँमा मनाउँथ्यौँ, अब यसलाई जिल्लामा पनि जानु पर्यो भनेर हामी 27 गते पुष पृथ्वी जयन्ती हेटौँडामा मनाउँदैछौँ।
पुस 27 गते
10 बजे बुद्ध चोकमा जम्मैलाई आउन अनुरोध गर्छौँ, जसले यो देश बनाएर हामी नेपालीले भन्न पायौँ, नेपाल भन्न पायौँ, तिनका सम्मानका लागि जम्मै मान्छे आउनुपर्छ। त्यसैले हामी अनुरोध के गरेका छौँ भने हामी देशभरि सङ्गठन गर्दैछौँ। हामी यो व्यवस्थाका विरोधी, भ्रष्टाचारका विरोधी, यो जम्मै मान्छेलाई एकजुट गर्ने खेलमा पनि आउँदैछौँ, त्यो पनि हामी काम गर्दैछौँ। जम्मै एक भएर अब यो देश जोगाउने जिम्मा हाम्रा काँधमा आएको छ, नेपाली जनताका काँधमा आएको छ। त्यो ऐतिहासिक जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। त्यसैले यी विदेशका एजेन्ट बाह्र मुदे गरेर आएका मान्छेलाई नङ्ग्याउनुपर्छ, भोलि भ्रष्टाचारमा थुन्नुपर्छ, यी देशद्रोही हुन्। त्यसका लागि अब जनता, राजा र सेना मिल्नुपर्छ, नभए यो देश रहँदैन।
अब राजाको प्रसङ्ग, राजा त अहिले अब खोपीमा बसिरहेका छन्, त्यहाँ ऊ छैन, तर त्यसरी सबै शासन सत्ता बुझाइदिएर खोपीमा बसिराख्दाखेरि पनि राजाले चाहिँ हरेकचोटि गाली खाइराख्नुपर्ने परिस्थिति बन्यो क्या, तर्सिहाल्ने। अब राजाले केही विज्ञप्ति जारी गरेर यो भएन है, जनताले सुख पाएनन् भनेर यसो विज्ञप्ति जारी गरिदियो भने होइन चुनाव लड्न आऊ। राजाको प्रसङ्ग चाहिँ किन डराउँछन् यो राजनीतिक दलले?
यो के हो भने शक्ति जहाँ छ त्यसैमा नै डराउने हो। राजासित शक्ति रहेछ नि, जनताले राजा चाहेका रहेछन् नि। सामाजिक सञ्जाल हेर्नुहोस् त, हरेकले इन्टरभ्यू हेर्नुहोस्, तल कमेन्ट गर्दाखेरि राजा चाहियो भन्छ मान्छे। यिनीहरू जोसित शक्ति छ त्यसैतिर डराउने हो। तपाईँ आगोसित डराउनुहुन्छ नि पोलिदिन्छ भनेर, पानीसित डराउनुहुन्न
तर अब राजा चाहियो भन्छन्, अनि तपाईँहरू जब चाहिँ राजा ल आउन त ल यो एजेन्डा छ भनेर तपाईँले अघि सार्वजनिक गर्नुभएका एजेन्डा लिएर जब सडकमा जानुहुन्छ फेरि जनता त त्यहाँ उत्रेको देखिँदैन।
होइन। उनीहरूको समस्या के छ भने गरिबी छ, हामीसित पैसा छैन, यी काङ्ग्रेस र कम्युनिस्टसित पैसा छ, त्यो पनि हेर्दैछन् जनता छैनन्। 3 करोड जनसङ्ख्यामा अहिले पार्टीकै हिसाब हेर्नु त 7-8 लाख एमालेका, 7-8 लाख काङ्ग्रेसका, माओवादीका 7 लाख, त्यो त्यति होइन, त्यसको आधी पनि छैनन्। 25 लाख मात्रै हुन्छ त्यो देशका जनता। यिनीहरूसित साथमा रहन्छन् नि। 3 करोड जनसङ्ख्या भएका देशमा कम्युनिस्ट पार्टीको 8 लाख अरे, काङ्ग्रेसको पनि 8 लाख अरे। 8 लाख भनेको कति पर्सेन्ट भयो त? 2%, 2.5% जम्मा मात्रै यिनीहरूका पक्षमा रहेछन्। 3 करोड जनसङ्ख्यामा 2-2.5% भनेको 2% भनेको 6 लाख, 2.5% भनेको 8.5 लाख। 2.5% जनताको मात्रै समर्थन रहेछ नि हरेक पार्टीलाई, बाँकी 97% मान्छे विरुद्धमा रहन्छन्। नभए जम्मै काङ्ग्रेस होइन होइन, त्यो धेरै अगाडिको कुरो, अब गरेर हेरौँ न।
तर अब चुनावले त त्यो देखान नि त, संसदको सिट गणित हेरिन्छ नि,
उनीहरूको जस्तो बनाएँ मैले, 3 करोड जनसङ्ख्या भएका देशमा जम्मा कति रहेछन् त भन्दाखेरि यी पार्टीको कार्यकर्ता भनेको यिनीहरूकै हिसाब अनुसारै जम्मा 8 दुना 16, 20-21 लाख मान्छे रहेछन्। 20-21 लाख भनेको कति हो त? 7 3 21, 3%। 97% मान्छे त यिनीहरूको विरुद्धमा रहेछन् नि। हिसाब त हेर्नु पऱ्यो नि। 3 करोड जनसङ्ख्यामा जम्मा 20-21 लाख मान्छे तिनवटा पार्टीमा विभक्त छ। अरू 97% मान्छे किन पार्टीमा लागेनन्? यो पार्टी र यी नेतालाई विश्वास छैन। अब हामी चाहिँ ती 97% मान्छेलाई समेट्नेमा छौँ। समेट्छन् नेपाली जनता, तात्दैनन्, तातेपछि सेलाउँदैनन्। त्यसैले हामी नेपालका लागि नेपाली सशक्त सङ्गठनमा छौँ। यी समान विचार राख्ने मान्छेलाई हामी एक हुन्छौँ। एमसिसीको विरुद्धमा कम्युनिस्टसहित मिलेर हामी आन्दोलन
कहाँ समान विचार राख्ने त कहाँ एक भयो त, टुक्रा टुक्रा छन्।
होइन बनाउँदै मिल्दैछ नि, एकैचोटि कहाँ हुन्छ र? हिजो कम्युनिस्ट कतिवटा थिए?
राष्ट्रिय प्रजातन्त्र पार्टी त सबभन्दा मुख्य नै त्यही देखिन्छ, त्यसैसँग सबै एक हुन्छन्।
त्यसैसँग होइन, हामी कुनै बिचको फर्मुला निकालेर, अब राप्रपा पनि पुरै बदनाम छ, त्यो कमल थापाको बाउले त छ, राजेन्द्र लिङ्गदेलको बाउले त छैन,
अब उहाँले त हारेर नेतृत्व नै राजेन्द्र लिङ्गदेनको हातमा आएपछि
गरे पनि उनका अरू बहुमत त्यहाँका छन्, उनले त एकदम राजालाई विरोध गरेका छन्, यिनी राजा फसाउने त यिनै मान्छे रहेछन्। हिजो राजाको उनलाई समर्थन भयो भने चाहिँ ठिक हुने, अनि राजाले राजेन्द्र लिङ्गदेललाई समर्थन गरिदिए भनेर चाहिँ बौलाउने। अब यी दरबारको नजिक बसेर गणतन्त्र ल्याउने काम कमल थापाले गरेका रहेछन्। त्यसैले यो देशमा सबभन्दा ठुलो त यो घरको चोर हुन्छ नि, नेपालमा गणतन्त्र ल्याउने सबभन्दा ठुलो भूमिका खेल्ने कोही मान्छे हो भने कमल थापा रहेछ। अब उनको पार्टीमा पनि चिनिसके। त्यसैले यो अहिलेको अन्तिममा कमल थापाको हरकत छ नि, त्यसले नेपाली जनताले कमल थापाको अनुहार चिनिसके। एक दिन नेपाली जनताले सजाय दिन्छन्।
त्यही कारणले हामीले पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ भनेको छौँ।
त्यो एजेन्डा भयो समग्रमा। पार्टी एकीकृत हुने, नेपालको लागि नेपाली पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी एक हुने सम्भावना छ कि छैन?
हामी केही कुरोकानी गरिराखेका छौँ, हामी सट्टै राप्रपामा भएर जाँदैनौँ, बिचमा केही मध्यम मार्गी कुनै फर्मुला निकालेर जम्मैलाई सम्मानजनक, र यसमा यो पञ्चको मात्रै पार्टी होइन है, यहाँ बुद्धिजीवी पनि छन्, अरू गैर पञ्च पनि छन्, यो जम्मैको पार्टी हो भनेर उनीहरू उदार दिलले आए भने हामी जम्मैलाई समेटेर जानुपर्छ। तर उनीहरूको समस्या के देखिरहेको छु भने मैले पञ्चायतको परिचय उनीहरूले छोड्लान् जस्तो पनि मलाई लागिराखेको छैन, र पञ्चायतकै परिचय छोडेनन् भने त्यसको पनि उन्नति हुँदैन। त्यसैले त्यो परिचय छोडेर जम्मै मान्छेलाई हिजो माओवादी र काङ्ग्रेस मिल्न सक्ने ठाउँमा हामी समान विचारका मान्छे र अलिकति एजेन्डा थप्नु पनि पर्न सक्छ, सङ्गठनी प्याटर्न मिलाउनु पर्न सक्छ। त्यो प्याटर्नमा गयो भने सम्मानजनक चाहिँ तपाईँको उभो भने, उपस्थिति भयो भने हुनसक्छ। तर अब त्यहाँ पनि के समस्या छ हामीहरूले प्रस्ताव गरिदिइसकेका छौँ, बाँकी उत्तर उनीहरूको आएको छैन।
प्रस्ताव भनेको कस्तो, के प्रस्ताव?
प्रस्ताव भनेको चाहिँ हामीहरूले नयाँ मोडलमा जाउँ, तेस्रो नाम राखौँ, अनि अन्तरिम विधान बनाउँ, त्यसपछि सदस्य पनि जम्मै मान्छेलाई थपौँ, बहुअध्यक्ष प्रणालीमा जाउँ। अनि
त्यो त हिजोकै प्रवृत्ति भइगयो नि बहुअध्यक्षमा गएपछि,
होइन, यस्तो छ, हिजो चाहिँ राप्रपा पञ्चभित्रको भागभन्डा थियो, हामी त्योभन्दा बाहेक जाउँ न। पञ्च जुन होइन यस्तो छ, मान्छेलाई पदभन्दा पनि अनुकूल पनि हुनुपर्छ परिस्थिति।
होइन? पदै चाहिने सबैलाई त्यसमा पनि
जम्मै मान्छेलाई म जम्मै राप्रपामा जान्छु भनेर भन्दैन नि मान्छे, किनभने यिनीहरूले पनि त राम्रो गरेका थिएन नि। कमल थापाकै हरकत हेर्नुहोस् त, अहिले राजेन्द्र लिङ्गदेनलाईसम्म समर्थन गरे, तर बाँकी मान्छे त तिनै खालका छन् नि त, जनताको सङ्गठन त छैन। त्यसैले तिमीहरू उदार भएर बाहिर आऊ, उदार भएर खालि यो पञ्चको पार्टी मात्रै हो भन्ने विचारबाट समाप्त हो। र अरू पनि यहाँ आउन सक्छन् है, अहिले काङ्ग्रेसका मान्छे, कम्युनिस्टका मान्छे, नेवी सङ्घका मान्छे जम्मै आउन खोजिरहेका छन्। तर तपाईँलाई बोलाएर आएपछि त सम्मान पनि गर्नु पर्यो नि पाहुनालाई, पाहुनालाई राम्रोसँग सम्मान गर्नु भएन भने पाहुना आउँदैन। त्यसैले उनीहरूले बढी स्वागत गर्नुपर्छ। अब स्वागत कतिको दिल खोलेर गर्छन्, मेरै टाँगामुनि छिर्न आइज भनौँ भने यो काम सम्भव छैन। हामी आफ्नो पार्टी नियमित चलाएकै छौँ, जनताले बुझ्लान्, हामी मिल्नेमा बाधक छैनौँ। तर मिल्ने परिस्थिति के हो भने पञ्चमा भनेर हामी जान सक्दैनौँ। राप्रपा भनेको जनताले चिनेको पञ्चको पार्टी, हामी पञ्चायतमा काम नगरेका मान्छे, गैर पञ्च पनि यसमा छन् है, बुद्धिजीवी मान्छे पनि छन्, अरू पार्टीबाट आएका मान्छे पनि छन् भन्ने देखाउनका लागि ठुलो दिल खोलेरै आउनुपर्छ। तपाईँ एउटा मात्रै ढोका खोल्नुभयो, एक फग्ल्याटो मात्रै खोल्नुभयो भने एकजना छिर्छ, च्यानल गेटै खोल्नुभयो भने त ट्रकै आउँछ नि।
हो। त्यही त, च्यानल गेट खोलेर ट्रक ल्यायो भने चाहिँ फेरि केही परिवर्तन महसुस होला।
हो, परिवर्तन हुन्छ। एक एकजना मान्छे खोजेर तपाईँको एउटा ढोकाको पनि एक फग्ल्याटो मात्रै खोलेर एक एकजना मान्छे ल्याए, त्यहाँ आउने ठाउँमा चाहिँ बाधक बने भने यसको पनि उन्नति हुँदैन। हामीहरूले उनीहरूलाई प्रश्न के भनेका छौँ भने जम्मै आउन सक्ने वातावरण बनाऊ, आऊ भनेर मात्रै हुँदैन। आऊ भनेपछि त ढोका खोल्नु पऱ्यो, बस्ने ठाउँ दिनु पऱ्यो, त्यो पनि सम्मानजनक दिनु पऱ्यो, जम्मै परिस्थिति छ नि। होइन हाम्रै टाँगामुनि छिर्न आऊ भन्नु भन्दै त त्यो चाहन्छन् असम्भव काम हो त्यो।
अब अन्तिममा जस्तो भोलिका दिनमा मिलेर जानेमा यहाँहरूले यो एउटा मोडल तयार गर्दै गर्नुभएको छ, एमसिसीको विरोध पनि जारी छ। अब समग्रमा देशको अवस्थाको एउटा चित्रण पनि गरिहाल्यो, के हुन्छ भोलिको दिनमा?
देश त बहुत खतरामा छ, जे पनि हुनसक्छ। र म त बारम्बार भन्ने गर्छु, दरबार हत्याकाण्ड, गणतन्त्र, 17,000को मार्नेको यी चाहिँ क्रिया भए, यो यत्तिका लागि होइन, ठुल्ठुलो कुरो हुन बाँकी छ। यो अफगानिस्तान हुन पनि सक्छ, यो सिक्किम हुन पनि सक्छ, यो टाट परेर तपाईँको विश्वको अगाडि यो चाहिँ के भने आर्थिक रूपले टाट परेको देश पनि हुनसक्छ, या गृहयुद्ध हुन पनि सक्छ, जे पनि हुन सक्ने सम्भावना छ। यसै हुन्छ अहिले भन्न सकिँदैन, तर यो हुन नदिने चाहिँ हैसियत नेपाली जनतासँग छ। त जनता जागरुक भएका छन्, जनता बाटो खोज्दैछन्, त्यो बाटो चाहिँ के हो भने हामीहरूले दिनुपर्छ। र एउटा एउटै उपाय भनेको के हो भने जो काङ्ग्रेस र कम्युनिस्टमा लागे भन्दा बाहेकका जुन 97% जनता छन् ती जनता सङ्गठित भएर आउनुपर्छ। यसको औषधि त्यति हो।
हुन्छ, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु।
तपाईँलाई पनि धन्यवाद।